नमस्ते सबैजनालाई। आज मैले बाको मुख शीर्षकमा एउटा सानो सामग्री लेखेको छु, सुनाउँछु है त। बाको मुख यसरी सुरु हुन्छ। आफ्नो घर बनाउनलाई घर नै छाडेर हिँडेका मेरा बाको ठाडिएर मुख हेरौँ कि मैले निहुरिएर पैताला हेरौँ कि चोइटिएका नङहरू हेरौँ। परिवार मजबुत बनाउन आफू नै जीर्ण हुने गरी काम गर्ने मेरा बाको मुख हेरौँ कि मैले च्यातिएका हत्केलाहरू हेरौँ कि त मेटिएका भाग्यरेखा हेरौँ। आफ्नो सन्तानको भविष्य बनाउन आफ्नै वर्तमान दाउमा राखेर भारी बोक्दै परिश्रम गर्ने मेरा बाको मुख हेरौँ कि मैले त्यही भारीले कपाल नै खुइलिएको तालु हेरौँ कि उहाँको छाला नै उक्किएको ढाड हेरौँ। मैले अब बाको मुख होइन, फुटेका पैताला, च्यातिएका हत्केला र खुइलिएको तालु हेर्न सक्नुपर्छ। मैले अब बाको त्यो खुइलिएको तालुमा कपाल नै उमार्न त नसकुला, तर बाका फुटेका हत्केला र पैतालामा मलम चाहिँ जरुर लगाउन सक्छु। मेरा बासँग थुप्रै लाल पूर्जा छैन होला, मेरा बासँग थुप्रै लाल पूर्जा छैन होला, तर दरिलो ऊर्जा चाहिँ मेरा बासँग अनगिन्ती छ। मेरा बासँग भरपुर गाँठ त छैन होला, मेरा बासँग भरपुर गाँठ त छैन होला, तर छातीमा दृढ आँट चाहिँ अनगिन्ती छ। मेरा बाको ठुलो घरले भन्दा मलाई उहाँको दरिलो भरले सधैँ साथ दिन्छ। त्यसैले मेरा बाको मुख मात्र होइन, कहिलेकाहीँ एक्लो कोठामा बर्सने आँसु पनि हेर्ने गर्छु मैले। आफू आफू हुन नभ्याएर मलाई म बनाउने मेरा बा जति महान यो संसारमा कोही पनि छैन। टुटेका नागरिकको आत्मा जोड्न नसक्ने गभर्मेन्ट भन्दा त मेरा बाको कन्फिडेन्स नै बलियो छ यहाँ। त्यसैले यो सरकारले भन्दा मेरा बाको प्यारले मलाई धेरै नै ऊर्जा दिन्छ। आफ्नै बाको क्यापासिटीले युनिभर्सिटीसम्म पुगेको सन्तान वर्षभरि बा भुल्छ र आज एक दिन बाकै दुर्लभ फोटोले सिटीमा पब्लिसिटी कमाउँदै फेक दायित्व पुरा गर्न केक काटेर बा खुसी पार्ने दुष्प्रयास गर्न खोजिरहेको हुन्छ, तर त्यसरी बा खुसी हुँदैनन्। त्यसैले बालाई खुसी पार्न त बाको मुख मात्र होइन, स्वयं बालाई नै हेर्नुपर्छ। सम्पूर्ण साहसिक कर्मठ योद्धाहरू आदरणीय बाहरूलाई बुवाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Happy Father's Day.